लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै पिपलको छाया,
लालमै लालमै तिम्रै लाग्छ माया, लालमै लालमै तिम्रै लाग्छ माया।
रेशम हो रेशम हो, कसम हो कसम हो। स्पेसली बहिनीको केयर होस् भनेर क्या अझ म चाहिँ, ताकि उहाँ विश्वासिलो पात्र उहाँ भएपछि त बहिनीलाई केयर हुन्छ, त्यो हिसाबले अनि उहाँहरूलाई त्यसरी भेट गराइदिएँ।
अँ। या। अँ, त्यसरी भेट गराउँदाखेरि चाहिँ अँ।
तर थाहा थिएन मलाई कि उहाँ दुईजनाको पछि अफेयर भएछ होइन।
सुटुकै सुटुकै निद चोरी लग्यो, सुटुकै सुटुकै चैन चोरी लग्यो।
हो रूपै मोहनी तिम्रो मुस्कानमा छ जादु, देखेर तिमीलाई भएमा बेकाबु। लय मोहनी मायाले, लय मोहनी मायाले, लय मोहनी मायाले सुटुकै।
बहिनीलाई एउटा क्वेसन सोध्छु, ज्वाइँ साहबमा त्यस्तो के क्वालिटी गुण मन पर्यो जुन कुराले यो मान्छे मेरो जीवनसाथी हुन लायक छ भन्ने फिल भयो, के थियो त्यस्तो?
हजुर,
नमस्कार अनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट। सूत्र इन्टरटेनमेन्टको साथमा छु म सृष्टि र मेरो साथमा यहाँहरूले एकदमै मन पराउनु भएको गायक हुनुहुन्छ, जसको परिचय दिनुभन्दा अगाडि मैले नेपाल आइडललाई जोड्ने पर्ने हुन्छ। नेपाल आइडल सिजन 1 का टप 6 कन्टेस्टेन्ट सुरज थापा हुनुहुन्छ मसँग र उहाँको दुई प्रिय व्यक्तिहरू हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ, त्यसै गरी उहाँको ज्वाइँ हुनुहुन्छ। उहाँहरू तिनैजनालाई स्वागत गरौँ। यहाँ सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ओके, मैले यहाँको त परिचय दिइहालेँ होइन, उहाँहरूको परिचय चाहिँ म यहाँबाट दिनको लागि चाहिँ रिक्वेस्ट गर्छु।
मेरो बैनी तारा थापा भर्खरै अहिले यो साङ्गीतिक फिल्डमा पाइला टेक्दैछ।
हजुर।
उहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ विवेक थापा, र भर्खरै उहाँहरूको एउटा म्युजिक भिडियो रिलिज भएको छ जसमा मेरो आफ्नै शब्द सङ्गीत अनि मेरो आफ्नै डिरेक्सन रहेको छ।
हजुर।
त्यही हो, यहाँ दर्शकहरूले धेरैले हेर्नु भएको छ र यदि हेर्न छुटाउनु भएको छ भने आज इन्टरभ्यू हेरिसकेपछि यहाँहरूले एकचोटि चेक गरिदिनु होला युट्युबमा, सुटुक्कै सुटुक्कै भन्ने टाइटल छ।
ओके, सुटुक्कै भन्ने गीत चाहिँ यहाँहरूले लिएर आउनुभएको छ। उहाँको कम्पोजिसनमा, उहाँको शब्द सङ्गीत डिरेक्सनमा कस्तो यो त फ्यामिली कस्तो मिठो टाइपको छ नि, साङ्गीतिक फ्यामिलीतिर फोकस भएर कुरा गरौँ आज, किनकि यहाँको बारेमा, नेपाल आइडलको बारेमा, सुरज थापाको बारेमा त धेरैलाई थाहा छ, तर उहाँहरूको बारेमा चाहिँ भर्खरै उहाँहरू मिडियामा आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
ओके, कस्तो थियो त अब पहिलादेखिकै कुरा गरौँ न, बैनी भनेपछि सानैबाट फ्यामिली नै अलिकति साङ्गीतिक माहौलमै भए जस्तो लाग्छ होइन, अलिकति ब्याक टु हुन्छ नि चाइल्डहुडको डेजहरूतिर जाऊँ न।
मेरो अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ म्युजिकको चाहिँ होइन होइन।
हजुर।
मेरो ड्याडी चाहिँ इन्डियन आर्मी, नेपाल आइडलमा पनि मैले धेरैचोटि यो कुरा भनेको थिएँ होइन।
या।
तर हामी चाहिँ अब सानैदेखि म्युजिकतिर एकदमै आकर्षित, सबै भाइ बहिनी, दाइ पनि म्युजिकमा एकदमै इन्ट्रेस्टेड होइन, गाउने नाच्ने मलाई पनि सोख थियो। अनि त्यसै गरी नै दाइबाट हामी सबै भाइ बहिनीलाई त्यो सोख त्यो सुरु भयो भनौँ न। त्यसपछि अब फर्स्ट चाहिँ म चाहिँ गाउँबाट अब एसएलसी दिनलाई काठमाडौँ आएँ, म्युजिक मैले पढेँ, मेरो गीतहरू रेकर्ड हुन थाल्यो, म भाग लिन थालेँ रियालिटी सोहरूमा।
हजुर।
अनि त्यो देखेर बहिनी चाहिँ यतातिर एट्र्याक्ट भए। मलाई धेरै समयसम्म पनि थाहा थिएन कि बहिनीले गाउँछ भनेर, धेरै पछि थाहा पाएको मैले। उसले चाहिँ त्यो हेर्दो रहेछ होइन, अब अनि गीतहरू सुन्ने, मेरो गीतहरू, अनि रियालिटी सोहरू हेर्ने, अनि त्यसरी अनि बहिनीले प्र्याक्टिस गर्दो रहेछ। धेरै भएको छैन मैले थाहा पाएको बहिनीले गाउँछ भनेर चाहिँ 4-5 वर्ष भयो होला।
हजुर।
अनि उसले घरमा एकदम सेल्फ प्र्याक्टिस गर्दो रहेछ।
ओके, भर्खर उहाँले थाहा पाउनुभयो, त्यसै गरी सबैले भर्खर थाहा पाउँदै हुनुहुन्छ होइन, तर एक्ज्याक्टली तपाईँले चाहिँ कहिलेदेखि चाहिँ गाउनको लागि रहर जागेको अथवा कहिलेदेखि यहाँले गाउन थाल्नुभएको?
म चाहिँ स्कुलमा सानैदेखि गाउँथेँ, जस्तै अब कम्पिटिसनहरू हुन्थ्यो होइन, अनि जाने पनि नजाने पनि अब अगाडि म गाउँछु भन्ने त्यस्तो इन्ट्रेस्ट के, एकदमै इन्ट्रेस्ट थियो स्कुलमा चाहिँ।
हजुर।
अनि त्यसपछि बालगीतहरू स्कुलमा कम्पिटिसनहरूमा गाउँथेँ।
अनि सबभन्दा पहिला त अब एकदमै सुरज दादाकोबाट म एकदम प्रभावित भएँ।
हजुर।
उहाँले अब जति बेला पनि प्र्याक्टिस गर्नुहुन्थ्यो घरमा होइन, अनि म चाहिँ भन्न चाहिँ म डर मान्थेँ।
हजुर।
अनि यो सब लुकेर दादा कतै जानुभयो भने अनि गीतहरू सुन्ने, प्र्याक्टिस गर्ने, अनि दादालाई सुनाउँथेँ पनि। अनि दादाले धेरै मेहनत गर्नुपर्छ तिमीले भन्नुहुन्थ्यो। अनि त्यसपछि म पनि सिक्छु, राम्रो क्लास लिन्छु भन्ने एकदम इच्छा थियो मलाई। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले भजनदेखि सुरु गरेँ। मैले भजन गुरु हुनुहुन्थ्यो मेरो रामहरि कपालीज्यू, उहाँसँग मेरो चिनचान भयो।
हजुर।
त्यसपछि मैले भजनदेखि स्टार्ट गर्दा गर्दा त्यसपछि अहिले चाहिँ मैले आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यूसँग सिक्दैछु शास्त्रीय सङ्गीत। र अनि त्यस्तै अब सिक्दै जाँदा अलि मेरो पनि अब म पनि गाउन सक्छु कि जस्तो लागेर अनि दादाले फेरि मेरो लागि अब उहाँले मेरो भोकल सुन्नुभयो अनि उहाँले गीत कम्पोज गरिदिनु भयो।
ओके, यो त दाजु बहिनीको स्टोरी भयो होइन। यता कपाल चाहिँ कसरी जुऱ्यो?
हजुर।
दुवैजना एकदम मिठो गाउनुहुन्छ, कसरी जुऱ्यो त यो?
अब एकदमै गाह्रो छ कलाकारलाई काठमाडौँमा होइन। अब स्टुडेन्ट हामी सिक्नुपर्ने, क्लास लिनुपर्ने यता अब त्यही हो, अब आर्थिक स्थिति पनि कमजोर हुन्छ।
हजुर।
अनि त्यही कारणले गर्दा एउटा गजलमा साँझको लागि अब नाइटमा होइन सिङ्गिङ गर्छु भनेर राम्रो फ्यामिली गजल थियो। अनि दादाले नै हामी दुईजनालाई होइन, मैले त उहाँलाई चिनेको थिएन, अनि दादाले खै कसरी उहाँले चिनेर अनि एकजना भाइ हुनुहुन्छ, अनि तिमी दुईजना जाऊ त्यहाँ अब सिङ्गर खोजिरहेको छ भन्नुभयो। अनि मेला रेस्टुरेन्ट थियो लाजिमपाटमा।
हजुर हजुर।
अनि त्यसपछि हामी गयौँ। अनि त्यसपछि उहाँहरूले नि राख्नुभयो, मन पराएर राख्नुभयो। अनि त्यसपछि हाम्रो चिनचान भयो गीत गाउँदै जाँदा, अनि गजलमा हजुर गाउँदै जाँदा अनि चिनचान भएर अनि त्यसपछि
गीत गाउँदै जा। ओके।
म चाहिँ थोरै जोड्न चाहन्छु यसमा
एक
ओके।
चाहिँ होइन। बहिनीले आफ्नो भ्यू भने मेरो भ्यू चाहिँ अब उहाँसँग चाहिँ ज्वाइँ साहबसँग चाहिँ मेरो धेरै पुरानो चिनजान। म काठमाडौँ आएर जब स्ट्रगलको टाइम थियो, म बागबजार बस्थेँ होइन, कोठा भाडा लिएर। अनि अपोजिटमा उहाँ बस्नुहुन्थ्यो, उहाँ सानै हुनुहुन्थ्यो त्यतिखेर होइन। अनि मसँग एउटा गिटार थियो, म गिटारमा प्र्याक्टिस गर्थेँ। अनि गिटारको साउन्ड सुनेपछि उहाँलाई तानेछ, उहाँ आउनुभयो, मसँग बोल्नुभयो, दाइ कसरी बज्छ गिटार यताउता मलाई नि सिकाउनु न होइन। सानै हुनु, कति वर्षको हुनुहुन्थ्यो त्यो टाइममा, कति क्लासमा पढ्नुहुन्थ्यो?
त्यति 12-13 वर्ष।
12-13 वर्षको सानै हुनुहुन्थ्यो होइन।
आहा।
अनि ल तिमी गीत गाउन सक्छौ त, ल गाउ त भने मैले होइन। अनि पप गीतहरू गाउनुहुन्थ्यो कि सानोमा, सुनाउनु उहाँले पप गीतहरू सुनाउनु भयो। अनि र राम्रो रहेछ स्वर, अनि अलिक मिहिनेत गऱ्यो भने त हुन्छ भाउ, अनि ल गिटार यस्तो ABCD यस्तो कर्डहरू हुन्छ भनेर मैले सिकाएँ। अनि जहिले मेरोमा बास हुने कि, स्कुलबाट आएपछि मेरैमा बास हुन्थ्यो उहाँको।
आहा।
अनि गिटारहरू सिक्ने यो गर्ने। बहिनीलाई फेरि के थाहा छैन यो कुरा, बहिनी गाउँमा छ फेरि होइन, यहाँ ज्वाइँ छ। अब आजभन्दा 10-11 वर्ष अगाडिको कुरा होइन, एकदमै क्लोज, एकदमै भन्छ फ्यामिली मेम्बर जस्तो भइसकेको थियो कि हामी उहाँको घर जाने।
आहा।
मेरो फेरि कोठामा टिभी थिएन होइन, उहाँकोमा टिभी थियो।
हजुर।
अनि जहिले के कार्यक्रम आयो, इन्डियन आइडल के आयो भने उहाँकोमा गएर हेर्ने होइन। मम्मीले एकदम माया गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ उहाँकोमा खाना खाने, त्यस्तो एकदम फ्यामिली जस्तो भइसकेको थियौँ। अनि सानैदेखि एकदमै विश्वासिलो मान्छे, एकदमै उहाँको सबै कुरा थाहा भएको मलाई, इमान्दार, एकदम सोझो मान्छे कि, अनि मेहनती पनि, एकदम मेहनत गर्ने। उहाँले पनि धेरै स्ट्रगल गर्नुभयो। अनि पछि अब कलेज पढिसकेपछि उहाँले अब धेरै कामहरू गर्नुभयो, कपडा पसलमा पनि उहाँले जब गर्नुहुन्थ्यो होइन।
आहा।
अनि मैले उहाँलाई सिकाइरहन्थेँ, बेला बेला भेट्थेँ। पछि मभन्दा राम्रो गिटार बजाउने हुनुभयो कि, अब मैले सिकाएको होइन, पछि ल सुन न त के छ कस्तो छ, कति इम्प्रुभ भएको छ गिटारमा भनेर उहाँले पछि बजाएर पुरा इङ्ग्लिस गीतहरू बजाएर सुनाउनु भयो मलाई, इङ्ग्लिस गीत पनि गाउनुभयो, जबकि मैले पनि इङ्ग्लिस गीत सिकाएको थिएन।
Oh my God. आहा।
म छक्क परेँ, यो ट्यालेन्ट त रहेछ, उहाँसँग सिक्यो भने त हुन्छ अवश्य पनि भनेर। उहाँले धेरै गजलहरूमा पछि प्रोग्राम गर्नुहुन्थ्यो, गिटार पनि बजाउने गाउने पनि। अनि पछि अब बहिनी जब यहाँ आइसकेपछि अब बहिनीलाई जबको एकदम खाँचो थियो होइन। खाँचो भएपछि अब एउटा अफर आयो रेस्टुरेन्टबाट, अनि त्यहाँ बहिनीले गाउन थाल्यो। गाउन थालेपछि अब मेल सिङ्गर पनि चाहियो भन्ने कुरो भयो कि। मैले अब सोचेँ, अब धेरै सोचेँ, मेल सिङ्गरहरू अब फेरि नाइट गजलमा अलिकति केयर गर्ने मान्छे भए राम्रो हुन्छ होइन, केटी मान्छेलाई गाह्रो हुन्छ नि त, अब कहिलेकाहीँ गेस्टहरूले मिसबिहेभ गरिदिन्छ होइन।
Yeah.
अनि अलिकति केयर गर्ने, अलिकति विश्वासिलो मान्छे को छ त भनेर सोच्दाखेरि ठ्याक्कै उहाँ दिमागमा आयो होइन। पहिला त भाइ भन्थेँ मैले, विवेक भाइ छ नि त, भाइलाई एकचोटि रिक्वेस्ट गर्नु पऱ्यो मैले भनेँ कि, रिक्वेस्ट गरेँ यस्तो यस्तो छ, एउटा गजलमा मेरो बहिनीले गाउँछ, त्यहाँ तपाईँ जान सक्नुहुन्छ, तपाईँ के छ टाइम म पनि खाली छु दाइ अहिले, हुन्छ म जान्छु भन्नुभयो कि।
आहा।
त्यसरी अनि उहाँ दुईजनालाई मैले भेटाएर परिचय गराएँ। यही स्टुडियोमै भेटाएको थिएँ होला है फर्स्ट,
हो, यही हो।
यहीँ भेटेको।
यहीँ भेटेर मैले परिचय गराएर अनि स्पेसली बहिनीको केयर होस् भनेर क्या अझ म चाहिँ, ताकि उहाँ विश्वासिलो पात्र उहाँ भएपछि त बहिनीलाई केयर हुन्छ, त्यो हिसाबले अनि उहाँहरूलाई त्यसरी भेट गराइदिएँ।
या। त्यसरी भेट गराउँदाखेरि चाहिँ
तर थाहा थिएन मलाई कि उहाँ दुईजनाको पछि अफेयर भएछ होइन।
होइन, भेट गराउँदाखेरि चाहिँ मनमा थियो कि थिएन? I mean अब दुईजनाको अफेयर हुनसक्छ या यताउति।
त्यस्तो केही थिएन मलाई, अब सोचै थिएन होइन। उहाँ त फ्यामिली मेम्बर जस्तै होइन, अब एकदम क्लोज हुनुहुन्थ्यो।
यो त पुरा फिल्मी टाइपको भयो नि त होइन, बहिनीका गाउँमे मान्छे।
पछि त केयर गर्दा गर्दै उहाँले धेरै नै केयर गर्ने जिम्मा लिनुभयो कि। तर खुसी छु त्यसमा पनि, एउटा बहिनीले एकदमै राम्रो आफूले सोचेको जस्तो एउटा मान्छे पायो।
झन् अब कपालै I mean दुवैजना चाहिँ यही फिल्डमा आउनुभयो भने झन् राम्रो पनि हुन्छ।
हजुर।
यहाँको मुखबाट पनि केही सुनौँ न, कसरी चाहिँ उहाँ चाहिँ okay she will be my perfect partner भनेर चाहिँ कसरी जस्तो फिल आयो?
अब दाइले भनिहाल्नु भयो होइन, अब दाइसँग त मेरो त अब चिनजान धेरै पहिलादेखि, अब दाइबाट म धेरै इन्सपायर पनि छु कि दाइले गाउने तरिकाहरू यताउति मलाई एकदम मनपर्छ होइन।
हजुर।
म उहाँको एकदम कपी गर्न खोज्छु कि अहिले पनि गीत गाउँदा अलिअलि त्यस्तै त्यस्तै आउन खोज्छ होइन। तर म दाइको धेरै राम्रो छ, उहाँबाट मैले धेरै कुरा सिकेँ। अब उहाँले जस उहाँको बहिनीसँग मलाई भेट गराइदिनु भयो, यही स्टुडियोमा हाम्रो भेट भयो होइन। तर मलाई चाहिँ एकदम आफूले चाहेको जस्तो एकदम पर्फेक्ट मान्छे मैले भेटेँ जस्तो लाग्छ कि जिन्दगीमा। मलाई मेरो म्युजिकमा एकदम सपोर्ट गर्ने, हुन त अब मम्मी मेरो फ्यामिलीमा अलिकति सपोर्ट त छैन यो फिल्डमा। मेरो मम्मीले अलिक अरू फिल्ड नै राम्रो मान्नुहुन्छ, तर ऊ आइसकेपछि मलाई एकदम म्युजिकमा एकदम सपोर्ट भएको छ कि अहिले गीत पनि गरेँ होइन, साह्रै खुसी लागेको छ।
ओके। ओके, यहाँको गीत सुनौँ न त, दुवैजनाको स्वर छ, सुनौँ न त अलिकति थोरै।
हुन्छ, सानो थोरै सुनाउँछु। सुटुकै सुटुकै निद चोरी लग्यो, सुटुकै सुटुकै चैन चोरी लग्यो, सुटुकै सुटुकै निद चोरी लग्यो, सुटुकै सुटुकै चैन चोरी लग्यो, मलाई बाँध्यो नि मायाले, मलाई बाँध्यो नि मायाले, मलाई बाँध्यो नि मायाले, सुटुकै हो, मलाई बाँध्यो नि मायाले, मलाई बाँध्यो नि मायाले, मलाई बाँध्यो नि मायाले, सुटुकै।
रूपै मोहनी तिम्रो मुस्कानमा छ जादु, हो रूपै मोहनी तिम्रो मुस्कानमा छ जादु, देखेर तिमीलाई भए म बेकाबु, लय मोहनी मायाले, लय मोहनी मायाले, लय मोहनी मायाले सुटकै।
मलाई बाँध्यो नि मायाले, मलाई बाँध्यो नि मायाले, मलाई बाँध्यो नि मायाले, सुटुकै। Thank you.
Thank you.
My God, it's amazing है। साँच्चै तपाईँले भन्नुभयो इन्सपायर भएको छु भनेर, एक्ज्याक्ट उस्तो उस्तै सुनिन्छ क्या त्यो गाउने स्टाइल होइन,
हजुर,
ए
टोनहरू उस्तै उस्तै सुनिन्छ।
हजुर।
कपी गर्दा गर्दै यस्तो भएको या तपाईँको पनि यस्तै थियो?
सायद त्यो अब जुन त्यो बाल्यकालमा मान्छेहरूले जसको सुनिन्छ नि, बढी सुनिन्छ नि, त्यसकै छाप बस्छ भने जस्तो त्यस्तै भएको छ कि मलाई
धेरै सुन्दा होला उहाँको।
My God, एकदम एकदम मिठो लाग्यो गीत मलाई होइन।
दाइसँग।
मैले नै हेरेको छैन, अनेस्टली मैले नै हेरेको छैन, तर म हेर्छु है।
Thank you.
मलाई थाहै पनि थिएन नि त, यहाँले अब भन्नु पनि भएको थिएन। ओके, यो यहाँकै शब्द पनि हो,
हजुर, मेरो आफ्नै शब्द र कम्पोजिसन।
कम्पोजिसन पनि यहाँको आफ्नै हो।
अनि
यस्तो मिठो शब्द लेख्नुहुन्छ, सुटुके बाँधिने मायाले होइन, तर बैनी ज्वाईको त यहाँले बाँधिदिनु भयो, अब आफ्नो चाहिँ कहिले?
आफ्नो त मैले अब माथि बस्ने जुन हुनुहुन्छ नि भगवान् हाम्रो, उहाँको हातमा छोडिदिएको छु,
म त माथि बस्ने छु।
उहाँको जिम्मामा दिएको छु होइन, उहाँले जहिले जुराउनुहुन्छ।
ओके, उहाँको जिम्मा भन्दा पनि अब बहिनीको दाजुले नै अलिकति ग्रेट ह्यान्ड थियो नि त, अब रोल चाहिँ दाजुकै थियो, अब बहिनीले पनि अलिकति बुझ्नको लागि?
अब त्यो घरमा पनि मम्मीहरूसँग कुरा हुन्छ होइन।
हजुर।
अब बुवाले पनि भन्नुहुन्छ अब बिहे गरिदिनुपर्छ भनेर। अब दादा अब आफ्नो म्युजिकमा होइन अलिकति अब उहाँले के चाहनुहुन्छ अझै अझै आफ्नो त्यो उहाँले सोचेको कुराहरू सायद अझै पुरा गर्नुपर्ने छ होला, त्यही भएर उहाँले अब त्यो बिहेतिर त्यो सोच्नु भएको छैन होइन। तर हाम्रो इच्छा छ कि उहाँले अब छिटै नै हामीलाई त एकदमै अब होइन उहाँले बिहेको अब यसो हेर्नु पर्यो खोज्नु पर्यो भन्ने इच्छा छ घरमा चाहिँ।
ओके, आज इन्टरभ्यू हेरिरहनु भएको दर्शकमध्ये कोही पनि कोही एकजना हुन सक्नुहुन्छ होइन?
हुन सक्नुहुन्छ हजुर।
ओके, कस्तो खालको चाहिँ भाउजू चाहिँ चाहिन्छ यहाँलाई?
अब त्यो त दादालाई नै थाहा होला होइन। तर मलाई चाहिँ लाग्छ अब म्युजिक एकदमै सपोर्ट गर्ने, म्युजिक बुझ्ने होइन, त्यही हो। उहाँले पनि अलिअलि सिङ्गिङ पनि गर्ने जस्तै हामी जस्तै
आहा, कस्तो मिठो हुन्थ्यो होला कि अनि चारजनाको एकैचोटि यहाँ इन्टरभ्यू लिँदाखेरि हो। त्यति बेला तपाईँ यहाँ र यहाँ बस्नुहुन्थ्यो, म त्यहाँ बस्थेँ।
त्यस्तो।
मैले सेट पनि गरिसकेँ।
हजुर।
त्यो दिन छिटै आओस् होइन।
हजुर।
अझ टु बी कन्टिन्यू अरू।
त्यही हो अब, तर उहाँको अब के छ इच्छा होइन, उहाँलाई कस्तो अब जीवनसाथी चाहिन्छ। अब हामीलाई चाहिँ त्यही हो, अब जे होस् उहाँको म्युजिकमा एकदम सपोर्ट गर्नु पर्यो होइन, अब त्यही हो।
आहा, यहाँको केही भनाइ छ यसमा?
मेरो त्यही हो, म्युजिक यति अब एकाग्र भइयो कि अरू त्यो सोच्ने फुर्सदै भएन कि।
आहा।
एकदमै म्युजिक नै त्यो हुन्छ नि, लगाम लगाएको घोडाले दायाँ बायाँ देख्दैन भने जस्तो। जुन एउटा सोचेको जुन एउटा छ नि, एउटा ड्रिम छ नि, त्यो नपाएसम्म अहिले यतातिर नलाग्ने नै मेरो त्यो प्लान छ कि।
ओके, यस्तो तपाईँले त सोच्नु भएन होला होइन, तर सोच्न बाध्य बनाउने कोही पनि आएको छैन?
छैन त्यस्तो कि मैले
त्यस्तो हुन्छ नि त कहिलेकाहीँ होइन, सोच्न बाध्य बनाउँछ अथवा जो मान्छे पनि एक घोडाको लगाम भन्यो भने त्यसरी हिँड्दाखेरि पनि कहिलेकाहीँ ठ्याक ठ्याक अगाडि आइदिन्छ नि त, त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
आए पनि म साइड कटिहाल्छु कि।
Oh my God.
त्यस कारणले
होइन, अब त साइड नकट्दा नि हुन्छ होला होइन? के छ यहाँको विचार?
हो
आफू अब
त्यही हो अब।
मैले अब
12-13 वर्षको थिएँ भन्नुहुन्छ उहाँसँग भेट्दाखेरि, त्यति बेला उहाँ काठमाडौँ आएर स्ट्रगल गरिरहनु भएको थियो होइन, आफू वैवाहिक के अरे बन्धनमा बाँधिसक्नु भएको छ, यता त सोच्ने बेला त भएको हो नि होइन, के भन्नुहुन्छ?
हजुर। अब दाइले आफूले सोचे जस्तो मान्छे नपाए पनि हुनसक्छ।
ओहो, कोही इन्टरभ्यू हेरिरहनु भएको कोही चाहिँ हुनुहुन्छ अथवा उहाँले चाहिँ खोजे जस्तो टाइपको चाहिँ म छु भनेपछि अप्रोच गर्दा हुन्छ, अब उहाँले अब नाइ भन्नुहुन्न होइन।
यो पनि सही कुरा हो।
यहाँ त अब धेरै इन्टरभ्यूहरूमा पनि एन्सर दिएर आउनुभएको छ अथवा धेरै इन्टरभ्यू फेस गरिसक्नु भएको छ होइन। आज म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु अब आफ्नो बैनी ज्वाईको लागि 5 प्रश्न, बैनी ज्वाईको लागि सुरज थापाको 5 प्रश्न
पाँचवटा प्रश्न। प्रश्न त मैले केही सोचेको छैन है। ल, पहिलो प्रश्न होइन, बहिनीलाई गरौँ न।
हुन्छ।
बहिनीको आइडल सिङ्गरको जस्तो यो आइडल यो सिङ्गर जस्तो बन्न पाए हुन्थ्यो।
ए मेरो आइडल चाहिँ आदरणीय श्रेया घोषालजी हुनुहुन्छ र लता मङ्गेशकरजी पनि हुनुहुन्छ।
क्या बात। किन किन मन पऱ्यो त अब लता श्रेया जस्तो?
एकदमै उहाँहरूको जब म गीत सुन्छु होइन, यति उहाँहरूको त्यो देखिन्छ कि कति मेहनत छ त्यो गीतमा होइन, हरेक फिलहरू उहाँहरूको, अनि आवाज यत्तिकै मिठो छ, अनि उहाँहरूको स्ट्रगल पनि त्यही अनुसार बच्चैदेखि उहाँहरूले एकदमै म्युजिकमा होइन एकदमै डुलेर सिकेर एकदम उहाँहरूको भोकल निखारिएको छ। एकदमै म त एकदमै उहाँहरूको फ्यान हो, एकदमै एकदमै मेरो आइडल हो उहाँहरू।
नाइस है। ल, अब ज्वाइँ साहबलाई एउटा क्वेसन सोधौँ।
दोस्रो प्रश्न।
र एकजना हुनुहुन्छ मेरो सुरज दादा पनि, उहाँ पनि उहाँको गीत पनि मैले धेरै सुनेँ, धेरै सुन्छु।
Thank you. यही क्वेसन नै दोहोऱ्याउँछु नि त ज्वाइँ साहबलाई होइन, तपाईँको आइडल सिङ्गर या पर्सनालिटी यो जस्तो बन्न पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि।
हजुर। मलाई चाहिँ सोनु निगमजी, आदरणीय सोनु निगमजी, अनि अब अरिजित सिंहजी पनि मनपर्छ।
क्या बात, मेरो पनि आइडल नै हो।
हजुर। उहाँहरूको अब सुन्दा होइन, उहाँहरूको एकदम होइन, मैले पनि त्यस्तै गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ। अब त्यो सिक्दैछु होइन। अनि हाम्रो अब दाइ त भइहाल्नु, दाइसँग त मैले सानैदेखि सिकेको, उहाँ पनि मेरो लागि आइडल जस्तै हुनुहुन्छ होइन।
Thank you. अब अर्को क्वेसन सोधौँ होइन त, बहिनीलाई सोधौँ।
हजुर।
तिमीलाई भनौँ अब गीत एकदम हिट भयो होइन, कुनै अब बाहिर आउट अफ कन्ट्री टुर गर्ने अफर आयो अनि कुन कन्ट्री चाहिँ घुम्न मन छ र किन?
अच्छा।
एकदम ड्रिम हुन्छ नि, म यो देश जान पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो, पर्फर्म गर्न पाए हुन्थ्यो।
त्यो देशमा गएर पर्फर्म गर्न पाए हुन्थ्यो,
मलाई चाहिँ त्यस्तो त छैन होइन, अब जे होस् अब जुन भए पनि हुन्छ। जे होस् अब बाहिर आउट अफ कन्ट्री, अब जुन कन्ट्रीमा भए पनि अब त्यस्तो अफर आयो भने त्यो एउटा भन्ने त छैन होइन, एउटा भन्ने
तर छैन।
भर्सक सबै ठाउँ घुम्न पाए हुन्थ्यो।
सबै सबैमा सबै राम्रो छ।
ज्वाइँ साहबलाई नि तपाईँलाई के छ, कुन देशमा पहिला जान पाए हुन्थ्यो, घुम्न पाए?
मलाई पनि त्यस्तै हो, अब त्यस्तो सोचेको छुइनँ अहिलेसम्म होइन। अफर आयो भने अब जहाँ भयो भने त्यहीँ जाउँ।
ए, तपाईँहरूको छिट्टै पुरा हुनसक्छ होइन, अझै राम्रो राम्रो गीतहरू दर्शकहरूलाई प्रस्तुत गर्न सकियो, उहाँहरूको मन जित्न सक्यो भने त्यो
Thank you so much.
हजुर
दिन अवश्य आउँछ। किनकि मैले पनि धेरै स्ट्रगल गरेपछि त्यो सौभाग्य पाएँ, जुन नेपाल आइडलले जुन एउटा पहिचान दियो होइन, मेरो लागि पनि धेरै ठुलो कुरा थियो कि देश बाहिर गएर सो गर्ने, घुम्ने सपना जस्तो लाग्थ्यो कि सोच्दाखेरि।
हजुर।
त्यो नेपाल आइडलको स्टेजले पुरा गर्यो, एकदमै त्यो कुरामा चाहिँ एकदम सन्तुष्टि फिल हुन्छ अहिले। र तपाईँहरूको पनि छिट्टै पुरा होस् एउटा म प्रार्थना गर्छु होइन।
Thank you so much.
Thank you.
अब कतिवटा बाँकी छ हामीले सोध्नुपर्ने?
तेस्रो तपाईँले एउटै दुवैजना सोध्नु भएन नि।
फेरि किनकि म्युजिक सम्बन्धी क्वेसन भएपछि अब दुवैलाई सोद्धा राम्रो होला भन्ने विचारले ल बहिनीलाई एउटा क्वेसन सोध्छु।
हजुर,
ज्वाइँ साहबमा त्यस्तो के क्वालिटी गुण मन पर्यो जुन कुराले यो मान्छे मेरो जीवनसाथी हुन लायक छ भन्ने फिल भयो, के थियो त्यस्तो?
उहाँ चाहिँ एकदमै इमान्दारी हुनुहुन्छ होइन, एकदम इमान्दार। अनि जस्तै अब केटी मान्छे भनेपछि अब कतिपय केटाहरूले जिस्काउने उ गर्ने होइन, जस्तो अब हाम्रो पहिलो भेटमा अब सिङ्गिङ गर्दा भेट्दा उहाँले एकदमै रेस्पेक्ट गर्ने, अनि त्यही हो इमान्दार, रेस्पेक्ट गर्ने, एकदमै सोझो हुनुहुन्छ। र सिङ्गिङ गर्ने फेरि मलाई म एकदम म्युजिकमा सिङ्गिङ गर्ने मान्छे एकदम मन पराउने मैले, अनि सिङ्गिङ पनि गर्ने, अनि सोझो अनि एकदम इमान्दार मान्छे, त्यही मलाई एकदमै मन।
रेड फ्ल्याग।
अघि मलाई एउटा जोड्न मन लागिहाल्यो होइन। अब नजिस्काउने भन्यो भने पहिलो भेटमा जिस्काउने हुन्छ भन्नुभयो, उहाँ त अब दाइको थ्रु आउनुभएको थियो, कसरी जिस्काउनु हुन्थ्यो त?
होइन अब जस्तै
अप्ठ्यारो पनि थियो उहाँलाई।
सायद त्यो पनि हुनसक्छ, तर एकदमै डराउनुहुन्थ्यो मसँग बोल्न, मसँग त्यति बोल्नुहुन्थेन उहाँ, जोसँग पनि, जो केटीहरूसँग नि, अरू केटीहरूलाई देख्दा नि त्यति नबोल्ने, धेरै नबोल्ने बानी एकदमै त्यस्तो।
Oh my God.
ज्वाइँ साहबलाई अनि के कुराले छोयो बहिनीको, कुन चाहिँ गुणले आकर्षित गर्यो, त्यो तपाईँको उत्तर?
हजुर, उहाँको चाहिँ सर्वप्रथम भन्दाखेरि चाहिँ मलाई मेरो चाहिँ पहिल्यैदेखि अब मैले बिहा गरेँ भने पनि म चाहिँ एउटा सिङ्गिङ गर्ने केटी नै अनि सिङ्गरै म बिहा गर्छु भनेर सोचेको थिएँ होइन। पछि उहाँको ठ्याक्क पर्फर्मेन्स हेरेँ होइन, सायद त्यो कुरा मैले त्यतिखेर भनेको थिइनँ होला, तर उहाँको सिङ्गिङ मलाई एकदमै मन पर्थ्यो कि, एकदम स्वर एकदम राम्रो लाग्थ्यो। झन् पछि पछि झन् गाउँदै गएर झन् निखारिँदै गयो त्यो, झन् एउटा स्वरले पनि प्रभावित भयो सिङ्गिङले गर्दाखेरि, त्यो पनि हो। अनि बानीहरू पनि एकदम सिधा, एकदम राम्रो, बोलीचाली एकदम राम्रो, हरेक केटाहरूले होइन त्यस्तै त हो नि, त्यही हो।
नाइस।
साँच्चै यो सिङ्गरहरूको बोलीचाली बानी एकदम राम्रो हुन्छ कि क्या हो? सबैलाई हेर्छु म होइन, सबैजना उस्तै हुनुहुन्छ अथवा एउटै फ्यामिलीको भएर हो या तर होइन, प्रायः सिङ्गरहरूको चाहिँ बोलीचाली बिहेभहरू एकदम राम्रो हुन्छ। म्युजिकले एकदम धेरै इम्प्याक्ट पार्छ कि?
एकदमै नि म्युजिक भनेको एकदमै सफ्ट मान्छे, सफ्ट मन हुनेहरूले नै हो कि, जो अलिक एकदमै क्रोधित रिसाउने त्यस्तो मान्छेले म्युजिक गर्न सक्दैन कि।
हजुर।
नेचर नै म्युजिकको कस्तो छ भने एकदमै कोमल हृदयमा बस्छ कि म्युजिक चाहिँ, एकदमै सफ्ट, एकदमै सेन्सिटिभ हुन्छ नि, अर्काको फिललाई पनि बुझ्न सक्ने, किनकि फिल हो म्युजिक त, जसले फिल गर्न सक्छ उसले नै म्युजिक गर्न सक्छ, गाउन सक्छ। त्यस कारण पनि होला सायद म्युजिसियनहरू अलिकति कोमल नै हुन्छ, सफ्ट नै हुन्छ।
है, मैले त नि देख्दाखेरि क्या, अनि ठ्याक्कै उहाँले पनि भन्नुभयो होइन, त्यस्तै त्यस्तै लाग्छ क्या अहिले मैले यसो इमेजिन गरेको, प्रायः म्युजिसियनहरू सबै सफ्ट नै हुनुहुन्छ नि त।
हजुर।
Okay, next question.
Next question के सोधौँ त, क्वेसनै दिमागमा आइरहेको छैन।
ओके, म दिउँ?
तपाईँले केही क्लु दिनु न यो के?
ओके, म दिन्छु ल, कानमा सुटुको दिन्छु। के भन्दा, ओके सोध्नु न उहाँहरूलाई होइन, अहिलेसम्म एकअर्कालाई नभनेको कुरा के छ, आज भन्नु पर्यो।
ए ल बहिनीको पालो अब अहिलेसम्म नभनेको ज्वाइँ साहबलाई त्यो क्वेसन हो कि के भयो यो चाहिँ?
क्वेसन नै जस्तो हो नि, अहिलेसम्म नभनेको होइन, काइन्ड अफ
सबै कुरा भनेको छ, त्यस्तो
त्यस्तो त
सबै।
केही नै छैन,
कुनै पनि छैन अहिलेसम्म,
ओके,
सबै कुरा सेयर छ।
त्यस्तो त कुनै पनि छैन।
भनेपछि मेरो क्वेसन।
म अर्को सोध्छु नि त एउटा क्वेसन।
ओके।
मानौ गीत हाम्रो एकदमै हिट भयो होइन, गीतबाट हिट भएर यदि राम्रो युट्युबबाट अर्निङ भयो भने फर्स्ट बहिनीलाई के किन्नु मन छ त्यो पैसाले, आफ्नो म्युजिकबाट आएको पैसाले एउटा चिज हुन्छ नि, म यो चिज किन्न पाएँ हुन्थ्यो।
मलाई चाहिँ त्यही हो, तानपुरा इन्स्ट्रुमेन्टल होइन,
ए
त्यही हो, राम्रो हार्मोनियम, राम्रो
अनि ज्वाइँ सबको लागि राखिदियो भने त त्यो कोही एन्सर होइन, दुइटै भनिन्छ उहाँले के भने यही क्वेसन सोध्दैछ तपाईँलाई सोध्छ।
उहाँले के भन्ने?
अब तपाईँको के थियो एउटा ड्रिम, एउटा
अर्को
मलाई त त्यो पैसाले फेरि अर्को गीत गर्ने,
के सामान?
ओहो या,
ए गुड गुड,
फेरि एउटा गीतले पुग्दैन नि त, फेरि
लङ टर्ममा
पुग्दैन।
लङ टर्म जानु पऱ्यो नि, अर्को गीत गर्ने।
हेर्नु उहाँले।
अब
मिलिहाल्यो त कुरा, उहाँले अब इन्स्ट्रुमेन्टहरू किन्नुहुन्छ उहाँले।
दुइटा किनेपछि उहाँको लागि पनि भइहाल्यो।
भइहाल्यो।
अब लास्ट फाइनल क्वेसन.
अन्तिम क्वेसन ज्वाइँ साहबलाई, त्यही अघि मैले बहिनीलाई सोधेको थिएँ, तपाईँले यदि गीत गाउने मौका पाउनुभयो कुनै सेलिब्रिटीसँग, मलाई तपाईँले चुज गर्नुपर्ने भयो भने कोसँग तपाईँलाई गाउने एउटा ड्रिम सपना छ तपाईँको?
अब सिङ्गरहरूको त अब आफ्नो क्वालिटी छ होइन, सबैले आफ्नो तरिकाले अब मार्केटमा गाइरहनु भएको छ। तर मेरो लागि चाहिँ, मेरो जीवनको लागि चाहिँ सेलिब्रिटी भने पनि अब मेरो लाइफ पार्टनर भने पनि मेरो मिसेस ताराजी हुनुहुन्छ। म अझ उहाँसँग गीत गाउन चाहन्छु जिन्दगीभरि।
Oh, thank you so much.
My God, so sweet.
oh nice, धेरै राम्रो जवाफ दिनुभयो है।
Oh my God, yeah. Okay, यहाँको क्वेसन सकिसकेको छैन, मैले फेरि यही क्वेसन यहाँलाई गरेँ। तपाईँलाई चाहिँ कोसँग गाउन मन छ?
अघि बहिनीले भने जस्तै होइन, मलाई नि श्रेयासँग एउटा डुएट गर्नु मन छ। त्यसपछि नेपालमा चाहिँ मिलिना राई। हजुर।
ओके, एकदम राम्रोसँग सोध्नुभयो यहाँले क्वेसनहरू होइन, इन्टरभ्यू खतरा लिनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
छैन, त्यसमा त म एकदम जिरो छु है।
दाजु बैनी ज्वाइँ हुनुहुन्छ होइन, यो संयोग जुरेको छ। एकदम मिठो गीत सुन्नु न तिनैजनाको भोइसमा।
तिनैजनाको भोइसमा।
यो चाहिँ अब मैले चाहिँ यो क्वेसन यहाँलाई रिक्वेस्ट गरिनँ भने दर्शकहरू पनि त रिसाउनुहुन्छ होइन।
हजुर।
तिनजना सिङ्गर हुनुहुन्छ, हजुर एउटै फ्यामिलीको हुनुहुन्छ, दुईजनाको आइडल हुनुहुन्छ, यहाँको दुई प्रिय व्यक्तिहरू हुनुहुन्छ होइन। सो एउटा गीत त जानै पर्छ।
रेडी सुनाउँछु है त। लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै पिपलको छाया,
लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रै लाग्छ माया,
रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
लालुमै लालुमै डाँडा माथि घर, लालुमै लालुमै डाँडा माथि घर, लालुमै लालुमै तिम्रो छ के भर, लालुमै लालुमै तिम्रो छ के भर, रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
बाबियोको डोरी रेशम गाईलाई बान्ने दाम्लो,
ओ बाबियोको डोरी रेशम गाईलाई बान्ने दाम्लो,
तिम्रो मेरो जोडी रेशम क्या मिलेको राम्रो,
तिम्रो मेरो जोडी रेशम क्या मिलेको राम्रो।
अडिँदैन पानी रेशम कर्कलाको पात, अडिँदैन पानी रेशम कर्कलाको पात, मुखले ठिक्क पार्छन् सधैँ यो मर्दको जात, मुखले ठिक्क पार्छन् सधैँ यो मर्दको जात।
लालुमै लालुमै नजाउन पर,
लालुमै
लालुमै नजाउन पर,
लालुमै
लालुमै माग्न
आउँछु घर, लालुमै लालुमै माग्न आउँछु घर।
रेशम हो रेशम हो
कसम हो कसम हो,
रेशम हो रेशम हो कसम हो कसम हो।
पुग्यो?
नाइस, साँच्चै एकदम मिठो गीत, यस हुन्छ नि, यस्तो वर्ड्सहरू पनि कस्तो मिठो होइन।
Thank you.
यो कसको कम्पोजिसन हो अथवा कसको, सरी, कसको वर्ड्स हो?
हजुर, मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत।
यति धेरै ट्यालेन्टेड फल्कतिर पनि यस्तो मिठो शब्दहरू लेख्नु भएको छ है।
हजुर,
यो चाहिँ कहिले ल्याउने तयारीमा हुनुहुन्छ?
यसको चाहिँ काम हुँदैछ, रेकर्डिङ
हजुर,
अहिले अडियोको काम हुँदैछ। अडियोको काम सकेपछि अनि हामी भिडियोको काममा जान्छौँ।
अडियो भिडियो एकैचोटि ल्याउँदै हुनुहुन्छ?
पहिला अडियो सकेर अनि त्यसपछि भिडियोको प्रोसेसमा जाँदा लाग्छ होला 2-3 महिना।
ओके, उहाँले चाहिँ अब बच्चा बेला पनि पप गाउनुहुन्छ भने अहिले सुन्दाखेरि पनि कस्तो फ्लेभर चाहिँ फल्कमा पनि पप टाइपको आइरहेको थियो है, एकदम स्विट लागिरहेको थियो मलाई। मलाई चाहिँ त्यस्तो लाग्यो है, अब त्यस्तो जज गर्न सक्दैन, तर कस्तो हुन्छ नि फल्क सुन्दा नि कता कता कस्तो हुन्छ नि त्यो अलिअलि
हजुर,
हजुर,
सुनिरहेको थियो होइन।
हजुर,
एकदम मिठो लाग्यो गीत होइन। यहाँको फ्यामिली एकदम मिठो छ, घरमा पनि यहाँहरू त गीतैबाट कन्भर्सेसन गर्नुहुन्छ कि?
एकदमै घरमा पनि अब हरेक अब कामहरू सकेपछि अनि गीत गाउने, म्युजिक सुन्ने, प्र्याक्टिस गर्ने, त्यही हो गीत नै
प्र्याक्टिस गर्ने
म्युजिकल्ली वातावरण।
म्युजिकलै
म्युजिकल, म्युजिकल वातावरण हुँदाखेरि त हुन्छ नि लोग्ने स्वास्नीको अलिअलि झगडा पर्छ घरमा भन्छ होइन।
म्युजिकल।
यो गीत हामी दुवैजना सिङ्गर हुनुभयो भने त अलिक कम होला नि होइन, किनकि
त्यस्तो छैन,
हजुर
होइन
सबै अन्डरस्ट्यान्डिङ छ।
त्यो मैले भित्री गएर सोधेको होइन, तर हुन्छ नि एउटा साङ्गीतिक इन्भाइरोमेन्ट भयो भने त्यहाँनिर रिस राग यताउति हुँदैन नि त।
हो, कहिलेकाहीँ अब यस्तो हल्का रिसाए पनि अनि त्यसपछि म्युजिक सुन्यो अनि गीत गायो अनि त्यसपछि त्यो ठिक भइहाल्छ।
छैन छैन।
ओके, एकदम रमाइलो गफ भयो। यहाँको गीत आएको छ भर्खरै होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी लगभग अन्तिमतिर पनि आइसकेका छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ हाम्रो गीत सुनिदिनु होला, हेरिदिनु होला र यसमा के के सुधार गर्नुपर्ने छ होइन, हाम्रो साङ्गीतिक यात्रामा हजुरहरूले कमेन्ट गरिदिनु होला।
हजुर,
सल्लाह सुझाव हजुरहरूको एकदमै खाँचो छ र गीत चाहिँ हेरिदिनु होला प्लिज। सुटुक्कै सुटुक्कै युट्युबमा गएर सर्च गरेर हेरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
okay, के भन्न चाहनुहुन्छ यहाँ?
मेरो पनि अब हाम्रो अब यो साङ्गीतिक यात्राको यो एउटा गीत छ सुटुक्कै सुटुक्कै होइन, यहाँहरूले सबैले हेरिदिनु होला अनि सेयर पनि गरिदिनु होला अनि केही कमी कमजोरी छ भने त्यसमा हजुरहरूले कमेन्ट गरिदिनु होला अनि आगामी हाम्रो गीतको लागि पनि त्यो हजुरहरूको कमेन्टले हामी सुधार्न प्रयास गर्नेछौँ। Thank you भन्न चाहन्छु।
ओके, सुरजजी के भन्न चाहनुहुन्छ?
अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई उहाँहरूको यो दोस्रो कोसेली हो होइन, मेरो पनि दोस्रो डिरेक्सन हो म्युजिक भिडियोमा। एकचोटि हेरेर के छ कमेन्टहरू गरिदिनु होला। युट्युबमा गएर सुटुक्कै सर्च गर्नुभयो भने यहाँले सुटुक्कै बाई तारा थापा विवेक थापा टाइप गर्नुभयो भने गीत भेट्नुहुन्छ र हेरेर यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक सेयर गरिदिनु होला। र मैले छुटाउनै नहुने नामहरू छ केही जसले हामीलाई एकदम सहयोग गर्नुभएको छ यो भिडियोमा। रमा अर्याल म्याम हुनुहुन्छ जो दुबईमा बस्नुहुन्छ, यो गीतको मोडेल हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ, एकदम राम्रो अभिनय गरेर यो गीतलाई यस्तो राम्रो बनाइदिनु भएको छ, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी निराजन प्रधानजीले सहयोग गर्नुभएको छ यसमा अभिनय गरेर। त्यसै गरी क्यामेरामा हामीलाई सहयोग गर्नुभएको छ उत्तम हुमागाई र युवराज हुमागाई दाजुभाइ होइन, उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अडियोमा चाहिँ एरेन्ज गरेर सहयोग गर्ने रूपम सिंह गुरुङ अनि भिडियो एडिट गर्ने हाम्रो प्रवीण श्रेष्ठ दाई, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अरू कोही छुटेछ नाम?
मिक्सिङ
मिक्सिङ एकदम मिक्सिङ मिठो मिक्सिङ गर्नुभएको छ किशोर थापा दाई जो म्युजिसियनमा हुनुहुन्छ होइन, यहाँलाई धन्यवाद दिन चाहन्छु। अरू यदि छुटेमा होइन माफी चाहन्छु यहाँ सबैजना टिमलाई।
मेकअप भन्नुभयो,
मेकअपमा दिपु के न पौडेल हो, दिपु पौडेल।
दिपक पौडेल।
Dipu Paudel.
त्यसै गरी अब सम्पूर्ण क्यामेरा टिम होइन, अडियो टिम, लाइटम्यान सबै टिम, सबैको नाम भन्दाखेरि अब फेरि रात पर्ला होइन, त्यस कारणले यहाँ एकदमै राम्रो काम गरिदिनु भएको छ र उहाँहरूको यो दोस्रो भिडियो पनि धेरै राम्रो भएको छ।
लाइट।
धेरैजनाको अब कमेन्ट हेर्दाखेरि होइन, अब हुन त आफ्नो काम सबैलाई आफूलाई राम्रो लाग्छ होइन, तैपनि युट्युबको कमेन्टहरू पनि हेर्दाखेरि एकदम मन पराइदिनु भएको छ। गीत एकदमै मेलोडियस छ, कानलाई एकदमै आनन्द आउने खालको छ होइन, यहाँहरूले सुन्नु होला, सेयर गरिदिनु होला, त्यति भन्न चाहन्छु। Thank you.
Okay, धन्यवाद यहाँहरू तिनैजनालाई आफ्नो टाइम हामीलाई प्रोभाइड गर्नुभयो र यहाँको गीतको लागि अल the best होइन।
Thank you so much.
राम्रोसँग यसले चाहिँ सबै माझ पुगोस् होइन, सबै माझ लोकप्रिय होस् र नेक्स्ट भिडियो पनि, नेक्स्ट गीत पनि चाँडै आओस् भन्न चाहन्छु। र यहाँको पनि गीत चाँडै आओस्।
हजुर, मेरो नि हजुर हजुर
सँगसँगै मैले अघि पनि भनेको थिएँ होइन, मलाई चारजनाको इन्टरभ्यू लिन मन छ, दुईजना त्यता दुईजना यता होइन, म बिचमा भएर यो पनि
हजुर।
हजुर,
संयोग छिटै जुराउनको लागि म रिक्वेस्ट गर्न चाहन्छु र सबैजना धन्यवाद भन्दै बिदा। नमस्कार।
Thank you, धन्यवाद, नमस्कार।
Thank you.